नमस्कार। आज फेरि पनि आदरणीय दर्शकवृन्दको अगाडि म यो भिडियो कन्फरेन्समा सामेल हुँदै दुई चार कुरा राख्न गइरहेछु। सर्वप्रथम प्रत्येक महानुभाव आदरणीय दर्शकवृन्द, आदरणीय सिक्किमे जनता जनार्दनप्रति हार्दिक न्यानो अभिवादन टक्राउँदै आजको मूल मुद्दा मैले एसकेएम गभर्मेन्टको ल्याप्सेस, कमी कमजोरी सरकारमा आएको, एसकेएम सरकार परिवर्तनको नाममा आएको लगभग 2 वर्ष लाग्न आँट्यो, 21 महिना भइसक्यो र यसमा कति कमी कति कमजोरी देखेको जनताको अगाडि म पस्किन चाहन्छु र कसैले पनि यसलाई अन्यथा नलिनुहोस्। प्रजातन्त्र हो। प्रजातन्त्रमा जब विपक्षको भूमिकालाई लत्याइन्छ, जब विपक्ष कमजोर बनेर जान्छ, त्यहाँ एउटा तानाशाही शासन जन्म लिन्छ। र म आशा गर्छु आदरणीय सिक्किमका मुख्यमन्त्री श्री पीएस गोलेज्यूको प्रकृति त्यस्तो छैन र उहाँलाई म पनि जान्दछु, कारण म एउटा साधना गर्छु, उहाँ पनि त्यो साधना गर्ने एउटा सदस्य अथवा विद्यार्थी हुनुहुन्छ र एउटा साधनाको हैसियतमा उहाँप्रति मेरो ठुलो विश्वास राख्दै तपाईँले बुझ्नुभएको जो साधना छ त्यसमा आधार राख्दै, त्यसमा विश्वास राख्दै जो सङ्कल्प, जो विचार तपाईँले जनताको अगाडि परिवर्तनको नाममा दिनुभएको थियो त्योप्रति तपाईँ कति इमान्दार हुनुहुन्छ, तपाईँको नेतृत्वमा रहेको सरकार कति इमान्दार छ कति छैन भन्ने कुरा थुप्रो छ। कुराहरू बताएर यहाँ साध्य छैन, तर पनि जब प्रजातान्त्रिक व्यवस्थामा विपक्ष मरणतुल्य भएर जाँदाखेरि नागरिकहरू, सचेत नागरिकहरू समाजको अगाडि आएर जो कमी कमजोरी देखाउनु कुनै पाप होइन, प्रजातन्त्रको पाप पनि होइन, अपराध पनि होइन। प्रशंसालाई प्रशंसा गरिन्छ, जो गल्तीलाई गल्ती भन्नुपर्ने पनि एउटा नागरिकको जिम्मेवार हो। र एउटा सचेत नागरिकको हैसियतमा आज म जनताले अनुभव गरेका कमी कमजोरी र म एउटा नागरिकको हैसियतमा म बताउन चाहन्छु। त सर्वप्रथम यो घोषणापत्र तपाईहरूको घोषणापत्र हो। यो घोषणापत्र भने केवल एउटा कागजको ठेली होइन, यो तपाईँले जनतालाई दिएको सङ्कल्प हो, वचन हो, एउटा प्रतिज्ञा हो। र प्रतिज्ञामा थुप्रो विषयहरू छन्, त्यो मध्येमा तपाईँहरूलाई म भन्न चाहन्छु कि प्रतिज्ञा के दिनुभएको थियो। सर्वप्रथम एक मान्छे एक पद, कति राम्रो विचार। एउटा मुख्यमन्त्री भयो भने एउटा अध्यक्ष पार्टीको हुनेछ भनेर भन्नुभएको थियो। सायद त्यो त पुरा गर्न सक्नुहुन्थ्यो, त्यो पनि तपाईँको आजसम्म पुरा भएको छैन। अर्को कुरो तपाईँले भन्नुभएको थियो, सजिलै कुरो, म सिक्किममा एउटा झन्डै राजनीति, जो एसडिएफ शासनमा पुरा झन्डै झन्डा लगाएको हुन्थ्यो, झन्डाको झगडा हुन्छ गाउँघरमा, र यो झन्डै राजनीति अन्त गर्छु भन्ने यसको सङ्ख्या 45मा पढ्नु होला, सङ्ख्या 45मा तपाईँले घोषणा गर्नुपर्छ। तर आज हेर्नुहोस्, बिजुलीको खम्बादेखि लिएर टेलिफोनको खम्बाधरिले धर पाएन। यत्तिको झन्डे राजनीति त सायद अघिल्लो सरकारमा पनि हामीले देख्नु परेको थिएन। र यसपालि फाउन्डेसन डे, जुन 9th foundation day तपाईँले स्थापना दिवस मनाउनु भयो, केवल केवल झन्डाको प्रदर्शन थियो र प्रशंसा गर्नुपर्ने कुरा यी नै छन्। र घोषणापत्रमा तपाईँले बेरोजगारलाई भत्ता दिनेहरू कुरा गर्नुभएको थियो, घरका आमाहरूलाई 5 लाख गर्ने भनेको थियो, चाडबाडको भत्ता, त्यो सब पनि छोडिदिउँ। तर तपाईँले के भन्नुभएको थियो भन्दाखेरि मुख्यमन्त्री स्वयंले यहाँ पारीको उपचुनावमा साङ मार्तम रुम्तेक क्षेत्रको उपचुनावमा पनि त्यहाँ लोकल प्रोटेक्सन एक्टको कुरा गर्नुभएको छ र ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी, मेरो शासनमा पुरा ट्रान्सपेरेन्सी हुन्छ, खुल्ला हुन्छ, एकदम जनतालाई स्वच्छ हामी गर्नेछौँ, यो कुरो गर्नुभएको थियो। व्यवस्था परिवर्तनको कुरा गर्नुभएको थियो, यो सिस्टमले नै हामीलाई मार्दैछ, व्यवस्था परिवर्तनको तपाईँले कुरा गर्नुभएको थियो। र ती सबै कुरामाथि आज म जनतालाई भन्छु कि ती सबै कुरा आज पुरा भएन। 2 वर्षको म्याद बितेर लगभग जाँदैछ, समय बितेर जाँदैछ र तपाईहरूले कतिपय मैले आज लेख्दा पनि सत्ता पार्टीका समर्थकहरूले भन्नुहुन्छ प्रशंसाको विषयहरू पनि सरले बताइदिनु होला भने हो, मैले बताउनुपर्छ तपाईँहरूलाई। कतिपय तपाईँहरूले राम्रो काम पनि गरेको छ सरकारले। एउटा त मैले अघिल्लो भिडियोमा धेरै अगाडि भनिसकेको छु, त्यो पञ्चायती व्यवस्थालाई जुन चाहिँ दलगत राजनीतिमा गरिन्थ्यो अघिल्लो चुनावहरू, तपाईँले त्यसलाई स्वतन्त्र गरिदिनु भयो। तर स्वतन्त्र गरिदिएर गएको एकदमै प्रशंसा गर्छौँ, किनभने जनता स्वतन्त्र भएर आफ्नो गाउँको आफ्नो योग्य व्यक्ति पञ्चायतमा अथवा नगर पञ्चायत अथवा जीएमसीमा चुन्ने तपाईँले मौका दिन्छु भन्नुभयो। राम्रो कुरो हो, यो स्वागत योग्य कुरो हो। किनभने स्वर्गीय नरबहादुर भण्डारीले उहाँको नेतृत्वमा रहँदा हामी कङ्ग्रेसमा सँगै हुँदा हामीले घोर विरोध गरेको थियौँ यो राजनैतिक पञ्चायती व्यवस्थालाई, राजनीतिकरण नगरियोस्, जनताले स्वतन्त्र विचारमा आफ्नो योग्य पञ्चायत चुन्न पाओस् भनेर हामीले गरेको थियौँ। त्यो विषयलाई, वस्तुलाई हामीले त्यस बखत पार्टीमा बहस हुँदा सबैभन्दा पहिला मेरो विचार मैले राख्दा स्वर्गीय नरबहादुर भण्डारीले त्यो कुरोलाई स्वागत गर्नुभयो, अपनाउनु भयो। त्यसको गवाही आजको जो तपाईँको सरकारमा जो शिक्षा मन्त्री श्री केएन लेप्चाज्यू उहाँ पनि हुनुहुन्छ त्यो मिटिङमा, र धेरै हाम्रा कङ्ग्रेसका साथीहरू आज हुनुहुन्छ, जस्तो सोनाम लामा भाइ उहाँ आरएमडिडीका मन्त्री हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो र धेरै विधायकहरू या अथवा पार्टीका कार्यकर्ता आज चाहे एसडिएफमा होस् चाहे एसकेएममा होस् र हामीसँगै जोडिएको हुनाले र त्यो पञ्चायती चुनाव एउटा पार्टीले, सत्तारूढ पार्टीले थप्दाखेरि जनताले आफूले चुन्नु पाउँदैन नभएर सत्तासँग डराएर सत्ताकै जिताउनु पर्ने व्यवस्था थियो। त्यो एक प्रकारको राम्रो थिएन, प्रजातन्त्रको हकमा थिएन। तर तपाईँले आज गएर त्यो पञ्चायती भावना, पञ्चायत किन जरुरी पर्यो प्रजातान्त्रिक व्यवस्थामा, त्यसको मूल जरोलाई तपाईँले आज कस्तो बनाइदिनु भएको छ भने त्यो व्यवस्थालाई नपुंसक बनाइदिनु भयो। आज तपाईँहरूको प्रजातन्त्रमा चुनिएका जेसुकै होस्, अघिल्लो सरकारको शासनमा चुनिएका, जनताले चुनिएको योग्य पञ्चायतहरू हुँदाहुँदै पनि आज ती पञ्चायतभन्दा बिडिओ अथवा सिएलसी प्रेसिडेन्ट, सिएलसी मार्फत अब उहाँहरूको महत्त्व बढाइदिएकोले गर्दा, सरकारले त्यो खालको निर्णय गरिदिएको कारणले गर्दाखेरि आज जनताले चुनेको पञ्चायती व्यवस्था लङ्गडो बनेको छ। र त्यो हुनु भनेको तपाईँले प्रजातन्त्रलाई, व्यवस्थालाई माथि विश्वास नगर्नु हो, प्रजातन्त्र व्यवस्थालाई थिच्नु हो। र यो एउटा गम्भीर विषय तपाईँहरूको शासनमा हुनु त तपाईँहरूले भन्नुभएको कि व्यवस्था परिवर्तन ल्याउँछु भनेर, व्यवस्था परिवर्तन ल्याउनेले यो खालको काम गर्नु उचित हुँदैन। र व्यवस्था परिवर्तन ल्याउने अब शासनले, सत्तारूढ पार्टीले तपाईँहरू त्यो राजनीतिकरणबाट अथवा त्यो अघिल्लो सत्तारूढ पार्टीका पञ्चायत टिकटमा जितेको पञ्चायत थियो भने पनि उहाँहरूलाई तपाईँले पञ्चायत सम्मेलन गरेर पञ्चायती व्यवस्थाको आधारहरू बताएर प्रजातन्त्र के हो, पञ्चायत के हो र प्रजातान्त्रिक व्यवस्थामा पञ्चायतको भूमिका के हुन्छ र तपाईँहरूले जो अघिल्लो छ अब आउने हाम्रो सरकारले यो योजना अनुसारले हामीले चुनाव गराउनेछौँ र तपाईँहरूले आज यो सरकार एसकेएमको मात्र होइन, सिक्किमको जनताको सरकार हो, गभर्मेन्ट अफ सिक्किम हो, सिक्किम सरकार हो। त्यसकारण हाम्रो निर्देशन यो छ भनेर तपाईँहरूले काम गरेर सायद प्रत्येक पञ्चायत, ती पञ्चायतहरूले पनि स्वतः एसकेएमलाई अपनाउनु पर्ने अवस्था हुने थियो होला, तर तपाईँहरूले त्यो कुरो चुक्नुभयो। र आज समग्र रूपमा यसलाई हेर्दाखेरि तपाईँहरूकोमा प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक प्र्याक्टिस जुन पार्टीमा हुनुपर्ने त्यो कुरो नलिएर कानमा जो कोसेली आउँछ, जो अघिल्लो सरकारमा हुन्थ्यो त्यो कोसेली भरमा शासन चलेको देखा पर्दैछ। र यसमा तपाईँहरूलाई भन्नु पर्यो, जो एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको कुरा अथवा व्यवस्था परिवर्तनको कुरामा एक दुईवटा तपाईँहरूको भ्रष्टाचारको कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। जस्तै अघिल्लो सरकारमा गरिब आवास बनाउने, गरिबलाई घर दिने कार्यक्रम राखेर 14 लाखे घरहरू हुन्थ्यो। अब अहिलेको सरकारमा 17 लाखभन्दा बेसीको सरकार एक घरको गरिबको लागि घर बनाउने योजना मुख्यमन्त्रीले घोषणा गर्नुभयो, जसको नामकरण बदली भयो। अघिल्लो सरकारमा Chief Minister Urban and Rural Development Scheme Management Scheme भनेर CMURHM भनेर गरिन्थ्यो भने त्यो नामकरण बदली गरियो, अहिले गरिब आवास योजना गरेर गरिएको छ। तर कुरो के आउँछ भने 3000 भन्दा बढी घरहरू गरिबको नाममा तपाईँहरूले लोन लिएर, भारत सरकारको लोन लिएर 5 अरब, 5.5 अरबको खर्चमा घर बनाउनु हुँदैछ। एउटा गरिबलाई हालत देखाएर भारत सरकारबाट लोन लिएर, उसको नाममा लोन लिएर त्यो 17 लाखको घर बिना टेन्डर, बिना कोटेसन कुनै एउटा ठेकेदार, जुन ठेकेदारले अघिल्लो 25 वर्षको शासनमा पनि सबैभन्दा बेसी धलिमली गर्थ्यो भने आज गरिबको नाममा, व्यवस्था परिवर्तनको नाममा आएको सरकारले 17 लाख, 14देखि 17 लाख बनाएर पनि बिना टेन्डर, बिना कोटेसन उसैलाई थमाइयो। यो के व्यवस्था परिवर्तन मान्नुपर्ने हो हामीले? र यस्ता एडमिनिस्ट्रेटिभ लेकुना काफी छ। आज डिपार्टमेन्टमा, विभिन्न डिपार्टमेन्टमा साना साना हाम्रो जो लोकल विशेष गरी कन्ट्र्याक्टर सप्लायरले बिल लिएर गयो भने वर्षौँ दिनमा उहाँहरूको बिल पास हुँदैन लोकल कन्ट्र्याक्टरहरूको। तर ती जो व्यापारी वर्गका ठुल्ठुला ठेकेदारहरू छन्, सप्लायरहरू छन्, उहाँहरूको सजिलैसँगले हुन्छ। आज यो घोषणापत्रमा सबैभन्दा जनताले विश्वास गरेको, तपाईँहरूलाई साथ दिएको कारण के थियो? तपाईँले 25 वर्ष जुन भ्रष्टाचार भएको छ, पारिवारिक दबदबा भएको छ, आफन्त त्यो मुख्यमन्त्री, अघिल्लो मुख्यमन्त्रीको आफन्तहरूले जो दबदबा गरेको छ, यो कुरोलाई न्याय दिनको लागि सिक्किममा सीबीआई ल्याउँछु भन्नुभएको थियो। र जुन बेला तपाईँहरूले 17 सिट हासिल गरेको जब रिजल्ट आयो, तब प्रत्येक एसकेएमका कार्यकर्ताहरूले आफ्नो मिडियामा सेयर गर्नुभयो, सीबीआई लागेको गाडी त रम्फूभित्र पसिसकेकोहरू मात्रै देखाइसक्नु भएको थियो। तर आज लगभग 2 वर्ष हुँदैछ, कहाँ गयो सीबीआई? अब सीबीआई भन्नुहोस्, अघिल्लो 14 लाखे घरमा लगाउनु पर्ने कि अहिलेको 17 लाखे घरमा लगाउनु पर्ने हो? तपाईँहरू सत्तामा हुनुहुन्छ, समय 2 वर्ष बितिको, अब केवल 3 वर्ष छ, 2-2.5 वर्ष छ। र यो कुरा मात्र किन गरौँ हामीले? अब तपाईँको कुरा गरौँ कि तपाईँहरूले भर्खरै गेजिङ कलेजको विद्यार्थीहरूलाई जो उहाँहरूले माग लिएर सिक्किम सरकारलाई भेट्नु आउँदा जुन प्रकारको घटनाहरू घट्यो, दुर्भाग्यपूर्ण घटनाहरू हो। हेर्नुहोस्, मुख्यमन्त्रीदेखि लिएर हामी सबै जनता कुनै न कुनै समय हामी पनि विद्यार्थी थियौँ, स्कुलका विद्यार्थी थियौँ, कलेजका विद्यार्थीहरू थियौँ। हामीले पनि त्यो जीवन, त्यो समय बिताएका हौँ र त्यो उमेरमा कुनै पनि उत्तेजित हुनसक्छ, भावनात्मक हुनसक्छ, उनीहरूको मुद्दाहरू लिएर कुनै एउटा आवाजहरू, क्रान्तिहरू उहाँहरूले उठाउनु, किनभने त्यो उमेरै त्यस्तो खालको उमेर हो। र विद्यार्थीले त्यो माग लिएर कलेजको उहाँहरूले जुन दुःख भोग्नु परेको कष्टहरू भोग्नु लिएर सिक्किम सरकारका मन्त्रीलाई मुख भेट्नु आउनुभयो। ती शिक्षा मन्त्रीले अघिल्लो दिन 9th foundation day, स्थापना दिवस एसकेएमको, त्यहाँ हाँसी खुसी उहाँले एकदम मन्त्रीले त्यसमा पार्टिसिपेट गर्नुभएको थियो 9th foundation डेमा। तर यहीँ कार्यक्रम भएको थियो उहाँको। र पछिल्लो दिन नेक्स्ट डे उहाँहरू आउँदाखेरि विद्यार्थीले भेट्न सक्नु पाउनु भएन, किनभने उहाँको स्वास्थ्य ठिक थिएन। यो एउटा ठुलो प्रश्न मन्त्रीज्यूको अगाडि छ। मन्त्री भनेको जन्मिँदै मन्त्री हुँदैन, त्यही गरिब दुखी, त्यही विद्यार्थीहरू अथवा विद्यार्थीको अभिभावकले भोट दिँदा समर्थन पाएर नै तपाईँहरू आज विधायक हुनुभयो, मन्त्री हुनुभएको छ। र प्रजातन्त्रमा जब भोट दिएको व्यक्तिहरूसँग जब जनता जानु चाहँदाखेरि, जनतालाई भेट्नु चाहँदाखेरि कस्तो खालको मन्त्री, कस्तो खालको विधायक तपाईँहरू हुन्छ, त्यो तपाईँहरू आफैले आत्मआलोचना गर्नुहोस्। र अर्को घटना के भयो भने जब मन्त्रीसँग भेट नहुँदाखेरि विद्यार्थीहरू आक्रोशित भएर डिपार्टमेन्टका सचिव जो एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ, जो शिक्षा विभागका सचिव, उहाँलाई घेराउ गर्न जानुभयो। उहाँ हुँदाखेरि स्टुडेन्ट एग्रेसिभ भयो होला सायद, हुँदाखेरि एडिसनल चिफ सेक्रेटरीले एफआईआर गर्नुभयो। एफआईआर गरेको बावजुद विद्यार्थीहरू थुनुवा परे। तर हामीले भिडियोमा हेऱ्यौँ, केही बालिका विद्यार्थीहरू, शिक्षार्थीहरूले एडिसनल चिफ सेक्रेटरीको दुर्व्यवहार लिएर पनि उहाँहरूले पनि एफआईआर गर्नुभयो, तर उहाँहरूको एफआईआर चाहिँ एन्टरटेन भएन। यो के हो? सत्तारूढ पार्टीलाई ठुलो प्रश्न मेरो, सिक्किमे जनताको पक्षबाट म प्रश्न राख्न चाहन्छु। सत्तारूढ पार्टी आज जो शासनमा हुनुहुन्छ, के विद्यार्थी, के एडिसनल चिफ सेक्रेटरीको नागरिक हक अधिकार संविधानले सुनिश्चित गरेको प्रत्येक नागरिकलाई बराबर छ भने एडिसनल चिफ सेक्रेटरीको एफआईआर एन्टरटेन हुनु, विद्यार्थीको जुन त्यो पनि फिमेल लेडिज स्टुडेन्टहरूले गरेको एफआईआर चाहिँ एन्टरटेन नहुनु, यो के हो? यो के हो? किन सिक्किममा चाहिँ खालि ठुलो तहको अफिसरहरूको लागि चाहिँ जहिले पनि सत्ता भोट लिँदाखेरि जनताकोबाट भोट चाहियो तपाईँहरूको जनताकोबाट, तर त्यो जनतालाई दबाउनुको लागि तपाईँले जहिले पनि एडिसनल यस्ता ठुल्ठुलो पदमा बस्ने आइएस आइपिएसका महानुभावहरूलाई मात्रै तपाईँहरूले किन पक्षपात लिनुहुन्छ? तपाईँहरू हो अघिल्लो सरकारमा सुनिता गुप्ताको केस, जो आजको चिफ सेक्रेटरीको श्रीमतीको केस लिएर तपाईँहरू हो सबभन्दा बेसी विरोध गर्ने, तर आज तपाईँहरू सत्तामा आएपछि तपाईँहरूको चरित्र किन यो एडभर्स भयो, किन उल्टा भयो? र अर्को कुरो तपाईँहरूलाई भन्नुहुन्छ, जस्तो नाइन्थ फाउन्डेसन तपाईँले डे धुमधाम चारै आफ्नो आफ्नो क्षेत्रमा मनाउनु भयो, धुमधाम मनाउनु, झन्डाको प्रदर्शन काफी भयो र मोटरबाइकको पछाडि पुच्छरमा लगाएर युवा भाइहरूले पनि झन्डा लगाएर खुब हर्न बजाउँदै बजाउँदै टेट टेट गर्दै खुब प्रदर्शन गर्नुभयो। तर त्यसको लगत्तै बादमा एसकेएम पार्टीले पोहोरसम्म प्रतिवाद दिवस भनेर मनाउनुहुन्थ्यो। किन प्रतिवाद दिवस मनाउनुहुन्थ्यो कि तपाईँहरूले 4 तारिक फरवरी 2013 मा जब पार्टी स्थापना गर्नुभयो, लगत्तै 11 तारिक फरवरीको दिन तपाईँहरूको पार्टी अफिस जो तादुङमा मुख्य कार्यालय थियो त्यहाँ हमला भयो। हमला कसले गर्यो? एकजना अक्षय सचदेवा भन्ने व्यक्तिले। उसको ज्युरिस्डिक्सन थिँदै थिएन, किन भन्दा एमएस तुली जो त्यति बेलाको सुप्रिन्टेन्डेन्ट अफ पुलिस त्यहाँ हुनुहुन्थ्यो, डिसी त्यहाँ हुनुहुन्थ्यो, घटनामा हुनुहुन्थ्यो भने प्रेजेन्स अफ एसपी र डिसीको अगाडि कसैको तागत थिएन मेजिस्ट्रेटको प्रेजेन्समा आएर उसले उक्साउने। त्यहाँ भएको फौजलाई ल्याएर, अचानक फौजहरूलाई ल्याएर छक्काहरू हो तिमीहरू, केटा होस् या केटी होस् हात खुट्टा बचाइदिनु भनेर तपाईँ स्वयं मुख्यमन्त्री त्यो अफिसमा हुनुहुन्थ्यो। त्यसको भिडियो तपाईँको फाउन्डर कार्यकर्ता सोनाम लाचुङबा जो रिटायर्ड पुलिस इन्सपेक्टर हुनुहुन्छ उहाँले गरिदिनु भएको छ। त्यो घटना के भयो भनेर उहाँ आँखो देखि हाल उहाँले भिडियो गर्नुभएको छ। त्यो घटनालाई लिएर तपाईँले प्रतिवाद दिवस मनाउनुहुन्थ्यो। त्यो घटनालाई लिएर प्रत्येक सिक्किमे जनता आक्रोशित थियो, अन्याय भएको थियो। यो अन्यायले न्याय पाउनुपर्छ भने मेरो खुद पनि, म पनि तपाईँहरूलाई साथ दिएको थिएँ। मेरो भावना तपाईँहरूप्रति समर्पित थियो, प्रत्येक छिमेकीको समर्पित थियो। तर आज त्यही व्यक्तिलाई आज तपाईँहरूले त्यो 6 वर्ष केस चल्यो, सुप्रिम कोर्टले वान म्यान कमिसन पठायो, कमिसन रिपोर्ट तयारी भयो, जब तपाईँहरूले सस्पेन्ड गर्यो, सस्पेन्ड गर्दा त्यो मान्छे मिडियामा आएर रुयो, रुको मिडियामा छ। सिक्किमे जनता उर्दीमा ऊ बाघ हुन्थ्यो हो कि, उर्दीमा भयङ्कर हुने, तर उर्दी खोल्दा रुने, यति रुन्चे मान्छेलाई अघिल्लो सरकारले पनि यो वर्दीको दादागिरी देखायो भने आज तपाईँले पनि त्यही बाटोमा आउनुभयो भनेपछि तपाईँको नीति के हो?
तपाईँको सिद्धान्त के हो? आफ्नो पार्टी, आफ्नो एसकेएम पार्टीलाई हमला गर्ने, आफ्नो कार्यकर्तामाथि अन्याय अत्याचार गर्ने व्यक्तिलाई त तपाईँले न्यायोचित दण्ड दिन सक्नु भएन भने तपाईँको सिद्धान्त के हो? जब तपाईँको सिद्धान्त यस्तो हुन्छ, जब तपाईँले घोषणापत्रमा दिएको, अघि मैले कतिवटा बताएँ, बहुत छ, तपाईँले पढेर हेरिदिनुहोस्, त्यस्ता घोषणाहरूमाथि तपाईँ इमान्दार हुनु भएन भने शासन कसरी चल्छ? त्यसकारण आज तपाईँले अफिसमा गएर बुझ्नुहोस्, अफिसरहरूले के भन्नु थालेछ, जनताले सरकारको रेकमेन्डेसनहरू, मन्त्रीहरू, यिनीहरू 5 वर्षको त हो, यिनीहरू के कुरा सुन्नु? जब नीतिमै हामी खुद आफूले दिएको नीति, जनतालाई दिएको वचनमा हामी उभिनु सकेनौँ भने शासन कमजोर बन्दै जान्छ। शासन कमजोर बन्यो भने के हुन्छ तपाईँलाई याद छ कि सिक्किम पर क्यापिटल इन्कम प्रत्येक राज्यको हेर्दाखेरि दिल्लीको पछाडि हामी आउँछौँ। हाम्रो पर क्यापिटल इन्कम सिक्किम कति राम्रो छ। यहाँ इमान्दार नेता हुनु हो, इच्छा शक्ति भएको नेताले शासन चलाउनु हो भने सिक्किम साँच्चै भारतको सबैभन्दा एउटा राम्रो स्टेट हुनसक्छ। तर त्यही हो रोग त, नेता इमान्दार छैन, नेतामा इच्छा शक्ति छैन, नेताको आत्मबल कमजोर बनिसकेको छ भने के हुन हुनु जो हुँदैछ आज यसको परिणाम जनता र भावी पिँढीले भोग्नुपर्छ। त्यसकारण मैले तपाईँहरूलाई विद्यार्थीको कुरा जुन चाहिँ देखा पर्यो, म एक नागरिक हैसियतमा म पुरा निन्दा गर्छु जो गेजिङको विद्यार्थीहरूलाई त्यहाँबाट लगत्तै लगत्तै मुख्यमन्त्रीका प्राइभेट पोलिटिकल सेक्रेटरी होला, उहाँले प्रवक्ता, एसकेएमका प्रवक्ताहरूले मिडियालाई एड्रेस गर्नुभयो र उहाँलाई विद्यार्थीहरूलाई देशद्रोहीको लान्छना लगाइयो, एन्टी एस्ट्याब्लिसमेन्ट भनेर उहाँलाई दोषारोपण गर्यो र उहाँहरू एसपीवाई भन्ने एउटा सङ्गठनसँग संलग्न भएको अथवा जो दिल्लीको सिमानामा भएको जो किसान आन्दोलन छ त्यो आन्दोलनमा सरिक भएको कुरालाई लिएर उहाँलाई देशद्रोहीको लान्छना लगायो। भन्नुहोस् तपाईँहरू कस्तो खालको प्रजातन्त्र उपभोग गर्नुहुँदैछ? प्रजातन्त्रमा नागरिकको स्वातन्त्र्य हो, विद्यार्थी पनि एउटा नागरिक हो, ऊ कुनै पनि सङ्गठनसँग सम्मिलित हुनु उसको अधिकार हो, अथवा किसानको आन्दोलनमा सरिक हुनु उसको आन्दोलनमा उसको स्वातन्त्र्य हो। र आज तपाईँले त्यो खालको संज्ञान दिनु सक्नुहुन्छ भने तपाईँले फार्मरको जो यति लामो आन्दोलन भइरहेको छ ती फार्मरहरूलाई तपाईँले देशद्रोही भन्नु सक्नुहुन्छ? तपाईँमा दम छ? चम्चागिरी गर्नु सक्नुहुन्छ? तपाईँहरूको गरि नै रहनु भएको छ, किनभने फार्मरले गरेको बिलको विरुद्धमा, फार्मर्स बिलको विरुद्धमा जो आन्दोलन गरिरहेको छ उहाँले गरेको आन्दोलन ठिक भनेर म पनि भन्छु। उहाँले गरेको आन्दोलन किन भन्दाखेरि किसानको स्वतन्त्रतामाथि कुनै बिल ल्याएर कम्पनीज र कर्पोरेटलाई मात्रै स्वातन्त्र्य दिनु सकिँदैन। कर्पोरेट र कम्पनीजको स्वातन्त्रमा अधीनमा चाहिँ एउटा फार्मर बस्नु सक्दैन। ऊ पनि देशको नागरिक हो भने उसको स्वातन्त्र्यमाथि बिल ल्याएर गर्नु राम्रो कुरो होइन। म पनि किसानको पक्षमा मेरो समर्थन हो, म समर्थन दिन्छु। यसको मतलब के म देशको देशद्रोही हो? बिलको विरोधमा गर्नु के देशद्रोही हो? र तपाईँहरूले चम्चागिरीको भाषा मात्रै बुझ्नुहुन्छ, प्रजातन्त्रको मूल्य तपाईँहरूमा बुझ्ने क्षमता छैन। मुख्यमन्त्री जस्तो ओहदामा बसेर यसरी विद्यार्थीलाई देशद्रोही भन्नु बहुतै दुःखदायक विषय हो। हेर्नुहोस्, विद्यार्थी देशद्रोही हुन्थ्यो भने के कृष्ण भगवान्ले पनि त उसको कलिलो उमेरमा दही त चोरेको थियो त। त्यो उमेर बदमासको उमेर हुन्छ नि, हामी सबैले गर्छौँ नि, हामीले सबैले गरेको। तर देशद्रोही आतङ्कवादीको संज्ञान दिनु भन्नुहोस्, तपाईँहरूकोमा त प्रथमपल्ट मात्रै विद्यार्थीले आन्दोलन गर्दैछ। तपाईँहरू हो त सिक्किम युनिभर्सिटीको स्टुडेन्टमाथि हमला गर्यो, एसटिएफ शासन भन्ने मनोज तिवारी भन्ने एसपीले डन्डा लगायो भनेर विरोध गर्नेहरू। तर तपाईँहरू भन्नुहोस्, एसटिएफको शासनमा कुनै विद्यार्थीलाई कलेजबाट एक्सपल्सन गरिदिनु भयो? तर तपाईँहरूको शासनमा आज 4 जना विद्यार्थीहरूलाई आजैको दिन खबर पाइयो कि उहाँलाई एक्सपल्सन गरियो। अब मन्त्रीसँग उहाँले मन्त्रीको लाई पनि यस विषयमा सरसल्लाह लिने। भन्नुहोस् त, एसडिएफले पनि आन्दोलन बहुतपल्ट देख्यो, गुरुबाउको आन्दोलन, एडहक टिचरहरूको आन्दोलन देख्यो, विद्यार्थीहरूले शिक्षा मन्त्रीलाई कतिपल्ट घेराउ गर्यो, तर कहिले पनि एक्सपल्सन भएन। भनेपछि हामीले कसलाई तुलना गर्नु? एसडिएफ राम्रो भन्नु त व्यवस्था परिवर्तन तपाईँहरूले नारा दिनुभएको, परिवर्तनको नाममा जनताले आशा गरेको, यही एसपीवाईएफको आन्दोलनमा तपाईँहरू खुदै जानुभएको थियो भने एसपीवाईएफले कुन चाहिँ नराम्रो काम गर्यो? हस्पिटलको समस्याहरू ल्याएर सुदूर हस्पिटलको हालत यो छ, बिमारीहरूको हालत यो छ भनेर गान्तोक मार्च गरायो, उहाँले कुन नराम्रो काम गर्यो? त आज त्यो सङ्गठनलाई पनि जति बेला तपाईँहरू विपक्ष हुँदा उहाँहरू ठिक, जब आज सत्तामा आउँदाखेरि उहाँहरू नठिक। यो नीति तपाईँहरूको दोग्ले नीति भयो। र विद्यार्थीलाई आतङ्कवादी भन्नु र उसको कलेजबाट निकाल्दा उनीहरूको जीवन के हुन्छ, उनीहरूको भविष्य के हुन्छ? केवल राजनीतिक उद्देश्य लिएर शासन चलाउनु त्यो नेताको कर्तव्य होइन। नेतामा कमसेकम केही संविधान पनि भोलि च्यातिनु सक्छ, तपाईँको कानुन भोलि च्यातिनु सक्छ, तपाईँको सत्ता भोलि जानु सक्छ, तर एउटा मान्छे, नेता पनि मान्छे हो, स्टुडेन्ट पनि मान्छे हो भने एउटा मानवता चाहिँ कहिले पनि जाँदैन। कमसेकम मानवता राखेर तपाईँले शासन चलाउनुहोस्। र जुन चाहिँ आज यो 4 जना विद्यार्थीहरूलाई निष्कासन गरियो त्यहाँको कलेज एडमिनिस्ट्रेटरहरूले, त्यसको म खण्डन गर्छु, निन्दा गर्छु, भर्त्सना गर्छु। यो तपाईँहरूको शासन होइन। त्यो कलेजका प्रशासन बस्ने, म्यानेजमेन्टमा बस्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुहोस्, तपाईँहरूले पनि विद्यार्थी जीवनमा धेरै यस्तो आन्दोलन गर्नुभएको हुनै पर्छ। कुनै न कुनै एसोसिएसनहरूमा तपाईँहरू जोडिएकै हुनुपर्छ, युनिभर्सिटीमा जाँदा होस्, कलेजमा जाँदाखेरि होस्। तर यसको मतलब उहाँलाई एक्सपल्सन गर्नु चाहिँ तपाईँहरूको होइन, यो चम्चागिरी मात्र हो। शासनलाई, सत्तालाई कति दिन यसरी जो प्रशासनिक व्यवस्थामा हुने अधिकारीहरूले चम्चागिरी गर्ने, कति दिन तपाईँहरू आफ्नो चौकीको लागि यति साह्रो घटिया प्रदर्शन गर्ने, कति दिन सिक्किममा यसरी के अरे सरकारी कर्मचारीहरूले आफ्नो पोस्टिङ, आफ्नो प्रमोसनको लागि सत्तालाई खुसी बनाउने? कमसेकम संविधानलाई हेरिदिनुहोस्, कमसेकम मानवतालाई हेरेर तपाईँहरूले कुनै पनि, अरे बच्चाहरू हो, तपाईँले क्षमा गर्नु सक्नुहुन्न, सम्झाउनु सक्नुहुन्न। सरकारले त्यो दिन पनि आएर एडिसनल चिफ सेक्रेटरीको एफआइआर एन्टरटेन गर्छ भने एडिसनल चिफ सेक्रेटरीले आएर तिमीहरू त्यो स्टुडेन्टहरूसँग बसेर किन वार्ता गर्नु सक्दैन? कुनै पनि संसारमा आज देश देशको लडाइँ हुन्छ भने एउटा टेबल टकमा कुनै पनि सल्युसन निक्लिन्छ भने एउटा विद्यार्थीसँग तपाईँहरूले सल्युसन निकाल्नु सक्नुहुन्न भने कस्तो खालको शासन चलाउनु हुँदैछ, कस्तो खालको एडिसनल चिफ सेक्रेटरीहरू हो? खालि सत्ताको जय जय। र बहुत दुर्भाग्यको घटना हो यो। र गोले साहब, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, कमसेकम तपाईँको शासनमा भोलि म चाहन्छु कि मन्त्री महोदय जो मिस्टर केएन लेप्चाज्यू, हामी सँगै कङ्ग्रेसमा काम गरेको हौँ, हामी सँगै काम गरेको हौँ। र गोले साहबले पनि नबिर्सिनुहोस्, तपाईँ विपक्षमा हुँदा पनि क्रुसियल पिरियड जस्तो तपाईँले एसेम्ब्लीमा जुन चाहिँ प्रदर्शन गर्नुभयो कालो झन्डा, त्यसको आर्किटेक्ट म हो। म खुल्ला भन्छु, तपाईँको दिमाग कुरो होइन, मैले तपाईँलाई जो गरेको। केटी ग्याल्छेन स्पिकरले तपाईँलाई टाइम नदिँदा त्यो कागज लेखाउने हामीले बुद्धि दिएको तपाईँलाई, हामीले कागज बनाइदिएको। यहाँसम्म कि राष्ट्रपतिको चुनाव हुँदा तपाईँ प्रणब मुखर्जीलाई पक्षमा लिँदाखेरि मैले तपाईँलाई सुझाव गर्दा तपाईँ एब्सेन्ट गर्नुभएको। हाम्रो तपाईँहरूप्रति बहुत सहानुभूति थियो, किन भन्दा लामो शासन, 25 वर्षको शासन प्रजातन्त्रमा घातक बन्दै थियो, त्यो अन्त हुनुपर्थ्यो। आज एउटै कुरोमा सिक्किमको जनता खुसी मान्न सक्छौँ कि पिएस गोलेको नेतृत्वमा कमसेकम 25 वर्षको शासनको अन्त भयो, कमसेकम एउटा परिवर्तन, एउटा चेन्ज, त्यहाँ सरकारको चेन्ज आयो। तर सरकार चेन्जमा जनताको आशा बहुत ठुलो थियो। प्रजातान्त्रिक मूल्य साँच्चै स्थापना हुन्छ होला भन्ने, प्रशासनिक मूल्य साँच्चै स्थापना हुन्छ भन्ने, के अरे संवैधानिक मूल्यहरू साँच्चै स्थापना हुन्छ, जनताले न्याय पाउँछ भनेर। झन् आज त हामी यस्तो हालत देख्दैछौँ कि अघिल्लो सरकारलाई मान्छेले सम्झिन थाल्यो। र म तपाईँलाई यही भन्न चाहन्छु कि एसकेएम सरकार जुन चाहिँ थियो एउटा नयाँ गाडी जस्तो थियो, नयाँ गाडी, ब्रान्ड न्यू गाडी। तपाईँ जब 10 अगस्त 2018 जेलबाट निक्लिँदा कुनै व्यापारीले एउटा नयाँ स्कर्पियो दिएको थियो, त्यस्तै स्कर्पियो जस्तै दामी एउटा नयाँ एसकेएम गभर्मेन्ट आएको थियो। 25 वर्षमा जनताले देखेको थियो र 21 महिना चल्दा चल्दै त्यो टायर पङ्क्चर भयो। पङ्क्चर हुँदैछ, धेरै हावा कमजोर भइगयो, कता काँटी पो पस्यो कि कता हावा पो लिक हुँदैछ कि, तपाईँले समयमा यसलाई मर्मत गर्नुहोस्। 5 वर्ष समय तपाईँको पुरा टर्म बितेर जाओस् र त्यो मर्मत गर्नु म तपाईँको अगाडि एक दुईवटा सुझाव जस्तो राख्न चाहन्छु। जस्तो तपाईँले 80 जना के अरे एडभाइजर चेयरम्यानहरू बनाउँदिनँ भन्नुभएको थियो, यसमा खर्च गर्दिनँ भन्नुभएको थियो, यहाँ पनि घोषणा गर्नुभयो जनताको अगाडि, तर आज बनाइहाल्नुमा ठिकै छ। तर कमसेकम एडभाइजर बनाउँदा उसले डिपार्टमेन्टलाई एडभाइज गर्न सकोस्। कमसेकम चेयरम्यान बनाउँदाखेरि त्यो डिपार्टमेन्टको कन्सर्न चेयरम्यान चाहिँ त्यो सचिव, त्यो पार्टी, त्यो डिपार्टमेन्टको सचिवभन्दा उसकोमा एक दुईवटा भए पनि ज्ञान होस्, तर्क गर्नु सकोस्, एउटा उसले सुझाव दिन सकोस्, यो कसरी भनेर शासन राम्रो दिनुहोस्, शासन राम्रो दिन सकिन्छ। आज दुर्भाग्यको कुरो के छ भने सिभिल सर्भिसमा जति पनि क्याडरहरू हुनुहुन्छ आज एकदमै निष्क्रिय भएर जाँदैछन्। किन भन्दा तपाईँले यस्तो खालको परिस्थिति देखा पार्नुभयो, विशेष गरी एजुकेसन डिपार्टमेन्टबाट तपाईँले प्राइमेरी स्कुलका टिचरहरू होस् या हाई स्कुलका टिचरहरू ल्याएर तपाईँले एडमिनिस्ट्रेसनमा ल्याउन थाल्नुभयो। आज भन्नुहोस्, पश्चिम सिक्किमको धेरै स्कुलमा प्रिन्सिपलहरू कमी छ, दक्षिण सिक्किमको, उत्तर सिक्किमको कमी भएर जाँदैछ र गुरुबाउहरूलाई, गुरुआमाहरूलाई तपाईँले प्रशासनमा ल्याउँदाखेरि त्यो पर्टिकुलर डिपार्टमेन्टको प्रशासनिक व्यवस्थामा उसको अनुभव थिएन, न त त्यो डिपार्टमेन्टले फङ्सन गर्नु सक्यो, न स्कुलमा गुरुबाउ जुन नानीहरूले जुन चाहिँ एउटा शिक्षा पाउँदै थियो त्यसमा पनि कमजोरी आयो। र सँगै र दुःख गरेर खटेर गरिखाने जति पनि विद्या के अरे गुरुजनहरू हुनुहुन्थ्यो, उहाँहरूको मनमा पनि एउटा कस्तो खालको हामीले खटेर किन गर्नु र, यहाँ त कसैलाई टिपेर सट्टै अफिसर बनाउँदा भइहाल्छ, ऊसँगैमा स्कर्पियोमा कुदेको देख्छ, उसँगै इन्सपेक्टर भयो, फल्ना डिपार्टमेन्टको इन्सपेक्टर यति कमाइ बलेरोमा कुदेको देख्छ। त्यो देख्दाखेरि जो खट्ने गुरुबाबुको मनमा पनि एउटा निष्क्रियता आउँदैछ, एउटा कमी कमजोरी आउँदैछ। त्यसले गर्दाखेरि हामीले कहाँ चोट हान्दैछौँ भने हाम्रो एक त प्रशासनिक पद्धतिमा चोट हान्यो, सिभिल सर्भिस पनि उहाँहरूले सिभिल सर्भिस गरेर जो उहाँहरूले मौका पाउनुमा त्यहाँ उहाँहरूले पाउनुमा उहाँनिर पनि बाधा हुँदैछ भने अर्कोपट्टि तपाईँहरूले के गर्नुहुँदैछ कि गुरुहरू जो विद्यार्थीहरूको जीवन बनाउने, वास्तविक जीवन दिने, वास्तविक समाजको निर्माण गर्ने कसले गर्छ भने विद्यार्थीलाई जब सही विद्या दिन सक्छौँ त्यो गुरुजनबाटहरूबाट मात्रै राम्रो समाजको निर्माण हुन्छ, राम्रो देशको निर्माण हुन्छ। त त्यहाँ पनि हामीले एउटा नराम्रो एउटा प्रस्तुति दियौँ, उदाहरण दिँदैछौँ। र अर्को कुरो, भर्खरै लगत्तै एकाउन्ट अफिसरको तपाईँले के अरे अपोइन्टमेन्ट दिनुभयो। एसपीएससीको जो सिक्किम पब्लिक सर्भिस कमिसनको कुनै प्रकारको त्यहाँनिर हेरिएन। र यसरी तपाईँहरूको मनमानी गर्नु थाल्नुभयो भनेदेखि चाहिँ जनताले एसडिएफसँग गर्नुपर्ने हो। आज तपाईँहरूको समाचार पत्रहरूमा धुम्मै कुरा चल्छ, केवल के छ न्युज, एसडिएफका फल्ना फल्ना कार्यकर्ताहरू एसकेएममा सामेल भयो, यो फल्ना भएर त्यो फल्ना भएर तपाईँहरूले यसमा बिजी बनाउनु हुँदैछ। र त्यो बनाउनु नै थियो भने एसडिएफ र एसकेएममा के फरक पाउनु जनताले? एसडिएफले पनि यही नै गर्थ्यो। र हेर्नुहोस्, सबैभन्दा राम्रो जनताको अगाडि जुन विश्वास तपाईँले छर्नुभयो त्यो विश्वासलाई जनताले एक्सेप्ट गर्यो। एक्सेप्ट गरेर तपाईँहरूलाई आफ्नो विश्वास मत दिएर आज तपाईँहरू सत्ता उपभोग गर्नुहुँदैछ। त्यो माथि त कमसेकम इमान्दार हुनुहोस्, त्यतिमा त इमान्दार हुनुहोस्। र राजनीति र सर्वसाधारण जनता र राजनीति गर्ने नेतामा त्यति नै फरक छ कि सर्वसाधारण जनता चाहिँ मृत्युमा जब गइसकेर मुर्दाको शरीर भयो भने हामी दाह संस्कारमा गएर दाह संस्कार गर्छौँ, गरेर ऊ त्यहीँनिर अब शमशान घाटमा विलिन भएर जान्छ।
तर राजनेता चाहिँ उसलाई पनि मृत्युले लान्छ। दाह संस्कारपछि त्यो मृत्युमा गएको दाह संस्कारबाट नेता चाहिँ जन्मेर आउँछ, जनताको लागि सधैँ हृदयमा बसेको हुन्छ। त्यो मौका तपाईँहरूले पाउनु भएको छ, त्यो मौकालाई तपाईँहरूले नचुकाउनुहोस्। र गाडी पङ्क्चर भएको छ, हेर्नुहोस्, सिक्किम आज आर्थिक राज्यको रिपोर्ट अनुसारले सिक्किम दोस्रो राज्य हो जसको आर्थिक सम्पन्नता छ। त्यसलाई आज तपाईँले राम्रो सानो राज्य छ, सानो जनसङ्ख्या छ, साँच्चै उदार हृदयलाई इच्छा शक्ति राखेर शासन गर्नु चाहनुभयो भने यो एउटा युनिक, एउटा भारतको एउटा एक्जाम्पलरी एउटा स्टेट हुनसक्छ। जस्तो समयमा किङफिसर भन्ने त्यो के अरे विजय माल्याको कस्तो एकदम धुमधाम थियो एक समयमा, उसको क्यालेन्डरहरू, उसको हावाजहाजहरू सबैभन्दा राम्रो हावाजहाजहरू थियो विजय माल्याको, होइन? रक्सी पनि सबैभन्दा राम्रो उसको उत्पादन थियो। आज त्यो विजय माल्या चाहिँ ब्याङ्क्रप्ट भएर भागेर देश छोडेर जानु पर्यो। त्यस्तै हेर्नुहोस्, सिक्किमको आर्थिक अवस्था अन्य राज्यहरू राम्रो अवस्था छ र यसलाई मिलाएर राख्नुभयो भने यो सिक्किम साँच्चै नै एउटा सबैलाई सम्पन्नता दिलाउन सक्ने राज्य हो। तर आज यसरी नै तपाईँहरूले खालि परिवर्तनको कुरा गर्नुभयो, व्यवस्था परिवर्तनको कुरा गर्नुभयो, तर साथ सत्तामा आएर ती सबै कुरा भुलेर आज जनता चाहिँ भुलभुलैमा भुलिनु परेको छ भने नेता सपनामा डुबेको जस्तो शासन चलेको छ। र यो सबैबाट तपाईँहरू निक्लिनुहुन्छ भन्ने म आशा राख्छु। 3 वर्ष अझै तपाईँहरूको हातमा छ र तपाईँहरूले अगर बुझ्नु भएन यो कुरो भने तपाईँहरूले भोग्नुहुनेछ। जनता खुद आज म भन्छु, एउटा गाग्रीमा कुनै पानी भरेको छ, टम्म एसकेएमको गाग्री भरेर तपाईँहरूलाई सत्ता दियो कार्यकर्ताले। आज तपाईँले त्यो गाग्रीमा फेरि नयाँ पानी हाल्नुहुँदैछ, कुन त्यो पुरानो जमेको पुरानो ट्याङ्कीको पानी फेरि ल्याएर यसमा जमेको छ भने त्यो फ्रेस वाटर त निक्लिनु त नेचुरल प्रोसेस हो, प्राकृतिक नियम हो। त्यो पानी बेसी हुन्छ नि गाग्रीले त जति गाग्रीमा छ त्यति नै अट्छ। र तपाईँहरूको म बधाई दिन्छु, तपाईँले अन्य पार्टीको जनतालाई अब नेताहरूलाई सामेल गराएर आफ्नो मजबुती देखाउनु, त्यसले बताउँछ तपाईँ शासनमा कमजोर हुँदैछ, तपाईँ आफ्नो वचनमा चुक्दैछ। त्यसकारण अब कमजोर सबै ती त्यो अस्तिसम्म तपाईँहरूको कार्यकर्तालाई दुःख दिने मानिसहरू, त्यो एसकेएमलाई हेला गर्ने मान्छेहरू, तिनीहरूलाई आज अँगालो मार्नुमा तपाईँ खुसी हुनुहुन्छ भने तपाईँ नीतिमा कमजोर भइसक्नुभयो, तपाईँ वचनमा कमजोर भएछ, यसले प्रमाण हुँदैछ। र यो पनि सोच्नुहोस् कि एक दिन यस्तो समय आउँछ कि त्यही एसकेएमका कार्यकर्ताले कति दुःख गरेर तपाईँलाई सत्तामा पुर्याए, त्यही कार्यकर्ताले एक दिन विरोधको आवाज तपाईँको विरोधमा निकाल्नेछ। यो मेरो पक्का घोषणा आज राख्नुहोस् कि पक्का यो आवाज जन्मिँदैछ, सिक्किम आवाज हुँडिलिँदैछ। अब कुन एउटा मुहुर्तमा यो आवाज तपाईँहरूलाई जसले शुभचिन्तक बनेर सत्तामा ल्याउन चाहेको थियो भने ती मानिसहरू आज एउटा यस्तो समय आयो कि के हाम्रो जिम्मेवारी केही छैन यो समाजप्रति, सिक्किमप्रति हाम्रो कसैको दायित्व छैन। रिटायर्ड अफिसर्सहरूको मनमा आउँदैछ, रिटायर्ड पोलिटिसियन्सहरूको, जनताहरूको दिमागमा आउँदैछ, विद्यार्थीहरूको, एडहक टिचरहरूको, एडहक टिचरले कत्रो अन्याय सहेको थियो अघिल्लो शासन भन्ने, त्यत्रो आन्दोलन गरेर तपाईँलाई सत्तामा पुर्याए। यही विद्यार्थी हो, यही एडहक टिचरहरू हो तपाईँलाई सत्तामा राख्ने। आज त्यही विद्यार्थीलाई तपाईँले देशद्रोहीको संज्ञान दिनुभयो। आज त्यही एडहक टिचरहरूलाई तपाईँले लत्याउनु भएको छ भने याद गर्नुहोस् शिक्षा मन्त्री महोदय, याद गर्नुहोस् एसकेएम सरकार, एक दिन यही एडहक टिचर फेरि विद्यार्थीले तपाईँहरूलाई पनि सत्ताच्युत गरेर छाड्नेछ। यो पक्का कुरो हो, पक्का कुरो, यसमा दुई मत छँदै छैन। तपाईँले यो कुरो राख्नुहोस्। मैले प्रशंसा गरिदिनँ भनेर भन्नुहुन्छ तपाईँहरूले, मैले प्रशंसा तपाईँहरूलाई गर्नै पर्छ। 21 महिनाको सरकार चल्दैछ, तपाईँले राम्रो राम्रो काम गर्नुभएको छ। दुई चारवटा एउटा काम राम्रो गर्नुभयो, गोले साहबको राम्रो राम्रो फोटो भएको होर्डिङ चाहिँ सिक्किममा राख्नुभयो। अघिल्लो सरकारमा थिएन यति बिघ्न, यो चाहिँ प्रष्ट कुरा हो। यति बिघ्न होर्डिङ, ठुलो होर्डिङ, ह्यान्डसम र राम्रो राम्रो कोटेसनहरू लेख्छ। कोटेसन त के हो, जोसुकै लेख्छ, तर त्यो कोटेसन, त्यो वचन सायद गोले साहबले पढ्नु पनि भ्याउनु भएको छैन होला। र जेसुकै होस्, होर्डिङ तपाईँले राम्रो लाउनु भएको छ, सिक्किमको जग्गा जग्गामा लाउनु भएको छ। अर्को कुरो तपाईँले राम्रो काम गर्नुभएको छ, जनतालाई बिजी राख्नुभएको छ। क्यालेन्डर तपाईँले साँच्चै नै क्या उहाँले भन्नुभएको छ नि, त्यो खर्च सरकारमा खर्च घटाउनु भन्छ। अघिल्लो सरकारको क्यालेन्डरमा निकै खर्च भएको थियो, यसपालिको क्यालेन्डरमा अलिक खर्च कम्ती गरेर सजिलो प्रकारको क्यालेन्डर जनतालाई बाँड्ने कोसेली तपाईँले राखिदिनु भयो, त्यो पनि प्रशंसनीय छ कुरा। अर्को कुरो के देखेँ भनेदेखि डायरी पनि साँच्ची नै यसपालि अलिक मजाको एसकेएमको टेबल ल्याम्पको छाप लगाएको डायरी तपाईँले यति बेला गाउँमा एकापट्टि तपाईँले भन्नुभयो स्वतन्त्र पञ्चायत हुन्छ, स्वतन्त्र नगर पञ्चायत म्युनिसिपल कर्पोरेसनको हुन्छ, अर्कोपट्टि गुल्चे खेलेर डायरी बोकेर गाउँ गाउँमा कुदाउनु हुँदैछ विधायक कार्यकर्ताहरूलाई। र त्यस्तो गुल्चे पनि नगर्नुहोस्, किनभने सिद्धान्त र नीतिमा जब तपाईँ खुदैले उभिनु सक्नु भएन भने शासन कमजोर हुन्छ, प्रशासन कमजोर हुन्छ। त्यो देशको लागि सबैभन्दा ठुलो नोक्सान हो। देशद्रोही विद्यार्थी होइन, देशद्रोही कहिले पनि विद्यार्थी होइन। देशद्रोही को हो? सरकारमा बस्ने नेतागण, तपाईँले बुझिदिनुहोस्। यो विद्यार्थीहरूलाई जसले देशद्रोही भने नि, उहाँले बुझ्नुहोस्, प्रवक्ताज्यूले बुझ्नुहोस्, उच्च पदमा बस्नेहरूले बुझ्नुहोस्। त्यही विद्यार्थीहरूको नाममा, एउटा एउटा गरिब विद्यार्थीहरूको नाममा भारत सरकारपट्टि तपाईँले एउटा योजना, एउटा प्रोजेक्ट पठाउनु भयो। तपाईँले के भन्नुभयो कि स्मार्ट टिभी, अघिल्लो सरकारले ल्यापटप बाँड्यो, स्मार्ट टिभी विद्यार्थीको नाममा, हेर्नुहोस् त, विद्यार्थीको नाममा स्मार्ट टिभी तपाईँले बाँड्नु चाहनुहुन्छ 1 अरबभन्दा बेसी खर्च गरेर, तर त्यो स्मार्ट टिभी बाँड्ने योजनाको कुनै टेन्डर भएन, कुनै कोटेसन भएन। सरकारले एउटा व्यापारीलाई सुटुक्कै सप्लाई गर्ने आदेश दिनुभयो। भनेपछि एउटा विद्यार्थीको नाममा स्मार्ट टिभी ल्याएर घोटाला गर्ने देशद्रोही हो कि विद्यार्थी देशद्रोही हो? यही एडिसनल चिफ सेक्रेटरी हो जो चाहिँ शिक्षाको सचिव हो, उसले बनाएको प्रोजेक्ट हुन्छ, उसले नै फरवर्ड गरेको, जसलाई सरकारले एन्टरटेन गर्यो। त भन्नुहोस्, एकापट्टि उसको विरुद्धमा एफआइआर एन्टरटेन हुँदैन, एकापट्टि के अरे तपाईँको स्मार्ट टिभी कोटेसन छैन, टेन्डर छैन। र सँगसँगै तपाईँलाई भनौँ, कोभिडले हेर्नुहोस् त जनता कति त्राही त्राही थियो र त्यस्तो अवस्थामा भारत सरकारले सबै भ्याक्सिनेसनको लागि रेफ्रिजरेटरहरू सबै पिएचसीमा हुनुपर्छ, हस्पिटलहरूमा हुनुपर्छ, सबै राज्यमा दियो। हाम्रो राज्यमा पनि आयो रेफ्रिजरेटर, कुनै एसकेएमको कार्यकर्ताले थाहा पनि पाएन, ठक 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 सप्लाई भइसक्यो काम। त त्यस्तो खालको एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी तपाईँले अडप्ट गर्नुभएको छ प्रशासनमा। यो चाहिँ देशद्रोही, देशलाई नोक्सानी गर्ने कामहरू, विद्यार्थी होइन। र यी सबै कुराहरूलाई आज तपाईँहरूको समक्षमा राखेँ र आशा गर्छु कि यी धेरै गल्तीहरू छन् कि गोले साहबले केवल केवल अघिल्लो सत्तामा आउनको लागि जुन चाहिँ दिएको वचनहरूप्रति तपाईँहरूले र यो घोषणापत्रमा फेरि पनि तपाईँले एकपल्ट अध्ययन गरेर जनतामा फेरि पनि सत्य वचन लिएर तपाईँले शासन चलाइदिनुहुन्छ भन्ने म विश्वास सँगसँगै निवेदन चढाउँदै आज तपाईँहरूदेखि म बिदा लिन चाहन्छु। र बिदा लिन अगाडि फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अघिल्लो भिडियोमा म गम्भीर विषय लिएर तपाईँहरूको अगाडि आउँदैछु। त्यो गम्भीर विषय हो बिल नम्बर 79। बिल नम्बर 79 को कालो बिल भनिन्थ्यो र नेपाली सिट कसरी गयो, चोङको सिट कसरी गयो र आज हालत के छ सिक्किमको राजनीति र सुप्रिम कोर्टको जजमेन्ट आरसी पौडेलमा के हो र हामीले गर्नुपर्ने के हो। हाम्रो अझै पनि आज पनि सिक्किमे जनता एक, सिक्किमे जनता साँच्चै हृदयबाट हामी एक भएर हामी जाग्यौँ भने आज पनि सिक्किम बहुत कुछ गर्नु सक्छ। त्यो आत्मविश्वास हामीहरूमा छ। मैले पनि खुदैले 36 वर्ष मैले एक्टिभ पोलिटिक्समा समय बिताएँ आज पनि भित्रको इच्छा मरेको छैन, किनभने इमान्दार छौँ, किनभने सच्चाइमा छौँ। यो कुरो अघि गोले साहब र म एउटा साधनाको विषय लिएर कुरा गऱ्यौँ र जो उहाँले अनुभव गरिसक्नु भएको छ, कतिपयले गरिसक्नु भएको छ भने जसले जीवन सत्यमा स्थापित गर्छ उसको लागि मृत्यु ठुलो कुरो होइन। हामी मर्नुको लागि तयार छौँ, तर सिक्किम चाहिँ मर्नु हुँदैन, सिक्किमको जनताको अधिकार मर्नु हुँदैन भन्ने भावना तपाईँहरू समक्षमा राख्दै आउँदो भिडियोमा सबैलाई जोड्ने अथवा सबैले भरसक सेयर गरिदिनु हुने अनुरोध गर्दै तपाईँदेखि आज बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम।